हामी चाहिँ देख्न सक्नुहुन्छ अब मेकअप सेपअप भन्नु
सिजन चाहिँ अहिले कोरियामा एटम सिजनको टाइम चाहिँ एकदम राम्रो रमाइलो धेरै।
युट्युब फ्यामिलीको लागि चाहिँ यो
I love you.
I love you. Guys, हामी चाहिँ यसमा फोटोहरू खिचेर अनि यसमा फोटो खिचेर अझै हामी अब टिकटक बनाउनलाई रेडी भइरहेको छौँ। अब फोटो चाहिँ कस्तो कस्तो खिच्यो भनेर चाहिँ म एक दुईवटा चाहिँ म पोस्ट पनि गरिदिन्छु। अनि यता हेलो,
हेलो
मेरो यो लिपस्टिक चाहिँ मैले लगाएको गाइज रेड छैन, तर कस्तो यो क्यामेरामा चाहिँ रेड देखेको। म चाहिँ कलाकार तथा मोडल दिपा Bhandari भनेर भन्न मिलेन।
Dipa Bhandari.
सेप चाहिँ यसरी बनाइदिनु भएको छ अनि म चाहिँ यसलाई अब बनाउँछु। ल हामी चाहिँ दिदीको चाहिँ यस्तो छ ड्रेसअप चाहिँ। अनि अब घाममा खिच्नु पऱ्यो भने घामै जान लागिसक्यो। Hi everyone, hello, welcome to my vlog guys. सबैजनालाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ बिस्तारै बोलिरहेको छु। अनि आज चाहिँ त्यहाँ कस्तो नराम्रो आएको यार, म कहाँ गएर बनाउनु, यहाँ गएर बनाउनु पऱ्यो।
कस्तो राम्रो आहा, नराम्रो।
आज चाहिँ हामी फोटोसुट गर्न जान लागेको छौँ। अनि म चाहिँ सानो भिडियो बनाइहाल्नु भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेँ। अनि मैले अलिअलि चाहिँ मेकअप गरेको छु, लिपस्टिक चाहिँ लगाएको छुइनँ। अनि यहाँ दिदी चाहिँ मेकअप गर्न लागिरहनु भएको छ। अनि हामी चाहिँ आज फोटोसुट गर्नलाई जान्छौँ गाइस, हेर्दै गर्नुहोला। अनि अब चाहिँ म यहाँ दिदीलाई थ्रेडिङ गरिदिन्छु अनि त्यसपछि बल्ल मेकअप गर्नुहुन्छ। मेरो ढङ्ग छैन, त्यही भएर दिदीले चाहिँ आफैले यहाँ सेप बनाइदिएर मात्र निकाल्न लागिरहेको छु म। अनि ल यो देखेर
हो ए राम्रो
अनि सेप चाहिँ यसरी बनाइदिनु भएको छ। अनि म चाहिँ यसलाई अब बनाउँछु गाइस, हेर्दै गर्नु होला म कसरी थ्रेडिङ गर्छु भनेर।
पर्फेक्ट
म पुरै के अरे प्रोफेसनल तरिकाले गरिदिन्छु गाइस। अब चाहिँ म यहाँ थ्रेडिङ गरिदिन्छु ल। कस्तो गर्छु
यो रेखाबाट आउट सब फालिदिने।
ल, ए धेरै छ त नि, नेपालबाट ल्याएको यो। अझ हेर्नु होला, यस्तो यस्तो गर्नु ल, छिराइ लाउनु पर्छ है पछाडि है, यस्तो गर्नु, यस्तो गर्नु पऱ्यो।
कति बलियो छ यो धागो।
ए यो अलिक बटाउनु भन्नुभएको थियो नि, यसो गर्दै मैले थ्रेडिङ गर्दा सिक्न लागिसक्यो।
अस्ति कस्तो राम्रो गरिदिनु भएको थियो।
योचोटि चाहिँ कस्तो पनि थाहा छैन। देखेर क्या
हो यहाँबाट पनि जानु सट्ट त्यो कालो लगाएको माथि सट्टै फालिदिनु।
डर लाग्छ।
त्यही हुन्न। ऊ यहाँ छ है, हेर्नु त यहाँ एक लाइन सुटुर।
हुन्छ, डर लाग्छ त्यो।
धागोमा एकैचोटि फसाउनु स्वात्तै निस्किन्छ।
गाइस अहिले चाहिँ म फाइनल देखाउँछु ल। अब म थ्रेडिङ गर्छु गुरु गुरु। गाइस ल मैले चाहिँ यहाँ थ्रेडिङ गर्दै गर्न चाहिँ अलिकति बिगारेको छु, केही छैन, नयाँ नयाँमा यस्तै हुन्छ। भयो
राम्रो भएछ भन्नु न, राम्रो भएछ त। ल गाइस, थ्रेडिङ गर्न मन लाग्यो भने चाहिँ दिपा भण्डारीलाई सम्झिनु होला।
ल गाइस, मजाले लागिरहेको छ। अनि हामी चाहिँ यही घाम हुँदै फोटो खिच्ने भनेर चाहिँ हामी यस्तै रेडी सेडी भएर चाहिँ हामी जाँदैछौँ। अनि खै दिदी चाहिँ आउँदै हुनुहुन्छ, कहाँ हराउनु भयो, म यहाँ पर्खिरहेको छु। अनि जाडो छ, ज्याकेट चाहिँ लगाइरहेको छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो वान पिस लगाएको छ। अनि यो स्यान्डल लगाएर चाहिँ हामी जाँदैछौँ। मेकअप ओभर त देखेको छैन होला। कहाँ जानुभयो फेरि यो दिदी, आउनु न त। अहिले घाम जान्छ, घाम गएपछि फोटो राम्रो हुँदैन गाइस। अनि अघि मैले अचानक भिडियो स्टार्ट गरेँ। अनि गाइस I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु र त फोटोसुट गर्न जाँदैछु होइन, हेर्दै गर्नुहोला। मेरो यो लिपस्टिक चाहिँ मैले लगाएको गाइस रेड छैन, तर कस्तो यो क्यामेरामा चाहिँ रेड देखेको। यो रेड त होइन त, मैले कस्तो न्युड कलर लगाएको त, अनि क्यामेरामा कस्तो रेड देखेको। My God, घामले हेर्नै सकिनँ है, कस्तो रेड देखिरहेको छ त। न्युड कलर भनेर लगाएको रेड देख्छ अब। कपाल चाहिँ केही गरेको छैन, यत्तिकै छ। अनि मैले चाहिँ इयरिङ यो लगाएको छु, देख्न सक्नुहुन्छ यहीँ। म चाहिँ जाँदै गर्नु पर्यो, दिदी आउनुहुन्छ, म एकछिन जाँदै गर्छु गाइस। अब चाहिँ कसी कसी बोल्छु, किनकि अघि म त्यहाँ माथिभित्र थिएँ रुमभित्र, अनि त्यहाँ अलिक कसी कसी बोल्न मिल्दैन थियो, बिस्तारै बोल्छु भनेर बिस्तारै बोलेँ। अनि म चाहिँ अब बिस्तारै अब चाहिँ कसी कसी बोलेर चाहिँ जाने हो। कस्तो भन्छ मेरो मेकअप गाइस, यो कपाल चाहिँ के भएको मेरो यस्तो यस्तो हुन्छ गाइस, नहेरिकन भिडियो बनाउँदै हिल्लाएर हिँड्यो भने खुट्टा भाँचिन्छ। ल हामी चाहिँ दिदीको चाहिँ यस्तो छ ड्रेसअप चाहिँ, अनि मेरो चाहिँ यस्तो छ। अनि हामी चाहिँ अब जाँदैछौँ भिडियो खिच्न, फोटो खिच्नलाई। अनि अब घाममा खिच्नु पऱ्यो भने घामै जान लागिसक्यो, हामी चाहिँ अलङ तलङ गर्दै गइसक्यो घाम चाहिँ। अब हामी जान्छौँ जाडोमा चाहिँ यस्तै कोही लामो कोही छोटो गरेर चाहिँ हिँड्दैछौँ साथीहरू। आजको हाम्रो फोटोसुट गरेको सिनेमेटिकबाट खिच्नुपर्छ। अघि बुढालाई चाहिँ डिस्टर्ब भयो क्या, मार्छ मलाई घरमा उठ्दै रोदै जाँदै थाहा पाउनु त उता कति फर्केर सिकाउनु बिस्तारै चप्पल बोकेर गएको क्या, थाहा पाउनुहुन्छ भनेर। हामी फोटो चाहिँ यहाँ खिच्न आँटेको यो ट्रीहरूमा। अब यसको सिजन जान लाग्यो, त्यही भएर चाहिँ हामी खिच्न लागिरहेको छौँ। ल त्यहाँ त घाम गएछ क्या हो।
हिजो हामी अलिक छिटो आएको थियौँ नि त, आज ढिलो भयो।
यताबाट चाहिँ घाममा खिच्न आँटेको, अनि घामै गयो, अब कहाँ खिच्नु हिँड्नु नि। त्यही पनि एक दुईवटा खिच्छौँ। अनि यहाँ यस्तो सबै पात झरिसक्यो।
अलिकति उस त्यहाँ जानु। ल हाम्रो चाहिँ ए यस्तो ल
यसरी गर्नु, त्यसरी होइन, ठाडो होइन क्या, ठाडो आउँछ।
मोडल दिपा भण्डारी,
हामी चाहिँ यसरी जाँदैछौँ, अगाडिबाट हिँड्नु मोडल पुरै ठाडो बनाउनु भयो।
हाम्रो डान्सर तथा कलाकार।
खै नहेर, तेर्सो बाँध्नु न, लहेर।
कस्तो यस्तो यस्तो ए ल ए ल ल ल ल यसो नमस्ते, म डान्सर तथा कलाकार दिपा भण्डारी भन्नु।
भ्लगको लागि त्यस्तो हो क्या, बाङ्गो भयो, ठाडो पार्नु त घुमाएको चाहिँ। नमस्कार, म चाहिँ कलाकार तथा मोडल दिपा भण्डारी भनेर भन्न मिलेन।
दिपा भण्डारी।
हामी चाहिँ अब यहाँ खिच्छौँ, सिधा नपार्नु न, सिधा नपार्नु भन्छु के अरे भ्लगको लागि सिधा हुन्न क्या।
गाह्रो छ गाह्रो। ए खालि भुल्छु के म त।
अनि यहाँ चाहिँ परेवाहरू पनि छ। ओइ सबै यो चप्पलले त धुलो पार त भुइँ
परेवा पनि त हुँदो रहेछ त।
हुन्छ त।
दिपा गयो कि अन्त किन
ल यी सबै पात यसरी हेर नि।
ल भ्लग राख्ने अनि यो
ल हामी चाहिँ अब यहाँ गाइस फोटोहरू खिच्छौँ, अनि त्यसपछि चाहिँ आउँछु म फेरि। गाइस हामी चाहिँ यसमा फोटोहरू खिचेर अनि यसमा फोटो खिचेर अझै हामी अब टिकटक बनाउनलाई रेडी भइरहेको छौँ। अब फोटो चाहिँ कस्तो कस्तो खिच्यो भनेर चाहिँ म एक दुईवटा चाहिँ म पोस्ट पनि गरिदिन्छु।
ए
अनि यता हेलो,
हेलो,
कस्तो भइरहेछ फोटोसुट?
एकदम रमाइलो राम्रो।
एउटा केही दुई शब्द जाओस् न त, दुई हेर्नु, दुई शब्द भन्दैछु।
हाम्रो
मेरो च्यानललाई सब
दिपा भण्डारीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। त्यसपछि के भन्छ, दिपा भण्डारी फोटोग्राफरले खिचेको फोटोहरू चाहिँ एकदम
सरी चिसो लाग्यो। बबाल बेस्ट। खै यहाँबाट गरिदिनु त। ऊ तपाईँको माथि हातले छेक्यो छैन?
छ कि होइन? छैन।
ए ल
अब यसमा चाहिँ 2 कि 1?
वान क्यामेरा बाङ्गो बाङ्गो बनाइसक्नु भयो फेरि म देखिरहेको छु। सिनेमेटिक नबोलिकन बनाउनु पऱ्यो भनेको भएन।
ल होइन, राम्रो आयो तर काटेर गर्ने नि।
गाइज हामी चाहिँ देख्न सक्नुहुन्छ ड्रेसअपहरू गरेर चाहिँ, अनि त्यसपछि दिदी र म चाहिँ यहाँ के अरे फोटोसुट गर्न लागेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो के भन्छ अरे अटुनम के अरे अटुनम। हामी चाहिँ देख्न सक्नुहुन्छ अब मेकअप सेकअप सेपअप भन्नु, मेकअप सेपअप गरेर चाहिँ यस्तै हालिदिन्छु क्या म, रमाइलो हुन्छ त। के अरे मेकअपहरू गरेर चाहिँ फोटोसुट गर्नलाई देख्न सक्नुहुन्छ। ड्रेसअपहरू गरेर चाहिँ यहाँ यति राम्रो ट्रीमा येल्लो रेडमा चाहिँ फोटोसुट गरेर चाहिँ हामी अब सकिन लागिसकेको देख्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूले फुल वाच गर्न सक्नुहुन्छ। अनि कतिजनाले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्न भन्ने चाहिँ नभुल्नु होला भन्दै यो चाहिँ
अनि यो सिजन चाहिँ अहिले कोरियामा एटम सिजनको टाइम चाहिँ एकदम राम्रो रमाइलो, धेरै गर्मी पनि नै, धेरै जाडो पनि नै, मौसम पनि एकदम राम्रो रमाइलो।
ठिक्क टाइम छ।
बोट बिरुवाहरू
यो चाहिँ ब्याकग्राउन्डबाट दिदीले बोलिरहनु भएको छ।
पनि एकदम राम्रो राम्रो कलरफुल देखिने खालको, एकदम मनै आनन्दित हुने खालको छ यो सिजन चाहिँ।
यो चाहिँ स्पेसल्ली मेरो
हामीले चाहिँ इन्जोय गरिरहेको छौँ, हामी दुईजना भएर आज।
दुईजना भएर चाहिँ इन्जोय गरेर चाहिँ यो चाहिँ स्पेसल्ली मेरो युट्युब फ्यामिलीको लागि चाहिँ यो
I love you क्या।
I love you भनेर चाहिँ भन्न चाहन्छु। भेलु बाजेको जस्तो हुनुहुन्छ क्या।
यसको साटोमा चाहिँ अरू केही पनि चाहिएको छैन, तपाईँहरूको माया र साथ चाहिएको छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला,
हजुर, गर्न चाहिँ नभुल्नु होला। अनि यस्तै यस्तै भिडियो चाहिँ हेर्नको लागि चाहिँ सब्सक्राइब गर्न भन्ने चाहिँ अवश्य नभुल्नु होला।
नभुल्नु होला। भयो।
गाइज हामी चाहिँ यहाँ अझै टिकटक बनाएर सकेको छैनौँ। यति धेरै टिकटक बनाएर छु। वाउ, कस्तो राम्रो यो माथिको आकाश देखेको, भ्यू देखेको। मेरो मेकअप चाहिँ कस्तो देखेको छ गाइज। दिदी चाहिँ टिकटक बनाउन लागि गीत खोजे खोजे हुनुहुन्छ। गीत फेरि भनेको बेलामा भेटिँदैन। गाई बान्ने डोरी कसकी हो छोरी। हामी पूर्वेलीलाई पूर्वेली गीत मनपर्छ, पूर्वकोमा चाहिँ पूर्वेली गीत मनपर्छ भनेको।
तिमी राजा है,
ल ल छिटो छिटो कति बजिसक्यो, अब जानुपर्छ गा।
कहाँ तिमी राजा मैरानी भन्ने।
आजको दिन चाहिँ यस्तै भयो साथीहरू। आजको भिडियो चाहिँ यस्तै हुन्छ। हाम्रो चाहिँ फोटोसुट गरेको यताउति गरेको।
ल गाइस,
सो अब चाहिँ म टिकटक बनाइदिन्छु मिस गोमा कार्कीको। हाम्रो भिडियो सुट फोटोसुट सकेर भिडियो सुट भइरहेको छ। हामी यहाँको झन्डै 2 घन्टा हुन लागिसक्यो। अब घाम जान आँटिसक्यो हेर्नु। आछु यस्तै गरेर जाडो भएछ जाडो। उहाँ दिदी अझै गीत चुज गरिरहनु भएको छ। पाली पाली भन्ने पाली पाली।
पालि पालि खायो।
अनि यहाँ हेर्नु न, यहाँ ज्याकेट चाहिँ यहाँ राखेको छु मैले जाडो भएर। अब चाहिँ त्यहाँ राखेको छु एकछिन फोटोसुटहरू गर्नलाई। अनि अब चाहिँ हामी अब हाम्रो अन्तिम अन्तिम भइसक्यो। अब चाहिँ हामी एउटा जति खिचेर चाहिँ भिडियो बनाएर चाहिँ अनि जान्छौँ घर गाइज। सो गाइज हाम्रो चाहिँ अब फोटोसुटहरू भिडियो सबै सकियो।
एउटा लास्टमा एउटा बनाउँदै हो, तर फोटो खिचिदिनु भन्नलाई।
के ल लु होस्, राम्रो थिएछ छैन। नमस्ते।
अब चाहिँ हाम्रो भिडियो
गाइस हेर्नु है, मान्छेले कति आइडिया लाउँछन्।
अब चाहिँ जाडो भयो धेरै, अनि मैले चाहिँ ज्याकेट पनि लगाइसकेँ। दिदीको चाहिँ भिडियो एकदम बबाल बबाल आएको छ।
साह्रै।
अनि दिदीको भिडियो चाहिँ हेर्न मन छ भने चाहिँ टिकटकमा गएर गोमा कार्की सर्च गरेर हेर्नु होला। अनि यहाँ चाहिँ यस्तो पात कस्तो राम्रो सबै झरेको छ। अनि अब चाहिँ धेरै भइसक्यो भिडियो, हामी यहाँको 2 घन्टा जति भइसक्यो होला लगभग। अब हेर्नु, अब हामी चाहिँ जान्छौँ घर। अनि घर गएर म भिडियो चाहिँ एन्ड गर्छु होइन। यताबाट जाडो भयो, जाडो जाडो। Oh my God, यहाँबाट म लड्दिनँ है, आज रमाइलो भयो नि।
गाइस रमाइलो भयो है आज।
यहाँबाट म लड्छु होला, कृपया मलाई समातेर हिँड्नु होला भन्नुभयो। यहाँबाट खुट्टा भाँच्यो भने के हुन्छ?
तर हामीले यो भुइँको पातहरू पुगेर देखाएर
लु होस्, धेरै भइसक्यो, ओभरमाथि ओभर गोबर भइसक्यो। अब हामी चाहिँ उहाँ चाहिँ त्यसरी हिँडिरहनु भएको छ। ओभरमाथि ओभर भइसक्यो फोटो भिडियो चाहिँ। कस्तो आएको छ हो।
दामी
अनि जाडोले म चाहिँ पुरै काँडा उम्रे, आइया यो हिलले खुट्टा दुखाएर मऱ्यो हौ म त।
हो।
अनि गाइस अब चाहिँ आजको भिडियो चाहिँ यति नै हुन्छ। मेरो चाहिँ छोटो मिठो भिडियो चाहिँ बनाएको छु मैले, हेरिदिनु होला झ्याउ नमानिकन भन्दै।
हातमा हात साथमा साथ दिनु होला।
हातमा हात साथमा साथ।
मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
सो साथीहरू गाइस आजको भिडियो चाहिँ यति नै।
अब हामी गएर चियाको तातो तातो चुस्कीसँगै भिडियो एडिटिङ गर्छौँ।
सबैजनाले चाहिँ अब गएर चाहिँ हामी चिया खान्छौँ, एकदम धेरै जाडो भयो। अनि त्यसपछि आजको भिडियो चाहिँ यति नै। सबैजनाले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ अनि भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अनि do not forget like, share, comment and subscribe everyone. Bye bye.